संसारभरिबाट नेपालमा नयाँ निर्वाचित राजनीतिक दल र तिनको नेतृत्व बालेन र रविलाई शुभकामना आइरहेको छ। अमेरिकाले दिएको शुभकामना पनि सम्भवतः तपाईँले पढ्नुभयो होला। कसरी हेर्नु भएको छ? पिस एन्ड सेक्युरिटीको कुरा जसरी उठाइरहेको छ, शुभकामना उल्लेख गरेको छ, यसले के अर्थ राख्छ?
अर्थ हामीले बुझ्नुपर्छ। अर्थ नलाग्ने गरिकन कुनै पनि हेड अफ the state या गभर्मेन्टले तपाईँलाई कुनै सन्देशै पठाउँदैन। हरेक सन्देशको पछाडि गहिरो अर्थ हुन्छ। त्यो गहिरो अर्थ नबुझेर मान्छेले गल्ती गर्छ। त्यसैले त हामी भन्छौँ भू राजनीति नबुझ्नेले देशको नेतृत्व गर्न सक्दैन। त्यसैको शिकार भएको हो नि ओलीजी पनि, होइन? अब पहिले अमेरिकाकै लिउँ, किन सबैभन्दा पहिले अमेरिकाकै आएको हो।
अमेरिकाको कन्सर्न जुन प्रस्पेरिटी एन्ड सेक्युरिटी भनौँ न, समृद्धि र सुरक्षामा हाम्रो चाहिँ साझा लक्ष्यहरू छ भनेर भन्यो।
त्यही त म भन्दैछु नि त, सबैभन्दा आश्चर्यचकित पार्ने कुरा अमेरिकाले के गर्यो भन्नुहुन्छ भने ब्यालेट बक्सको मुचुल्का उठ्दा नउठ्दै उसले शुभकामना दियो। त्यहीँबाट केही न केही शङ्का उत्पन्न भयो। एक प्रकारले अमेरिकाले रिजल्ट थाहा पाएको जस्तो गरिकन दियो, त्यसले शङ्का उब्जायो।
पूर्ण रूपमा मतगणना हुनैछ।
मतगणनाको कुरै छैन भनेको बाकसमा सिलबन्दी गर्दा गर्दै
उसले शुभकामना दियो।
भोटिङ बुथबाट उठाउनुभन्दा पहिले नै शुभकामना आएको थियो। त्यो दिनदेखि मैले सबै च्यानलमा बोल्दैछु म यस विषयमा। अब समान दृष्टि के छ हाम्रो अमेरिका र भारतसँग?
समृद्धि र सुरक्षामा अरे।
होइन, समृद्धि सबैको समान हुन सक्छ, समृद्धि एकअर्कासँग रिलेटेड हुन्छ। सुरक्षा कसरी हुन्छ? के अमेरिकाले हामीलाई भारत र चाइनाबाट बचाइराखेको छ? हाम्रो सुरक्षा नीतिमा, सुरक्षा कुनै पनि कार्यमा अमेरिकाको आर्थिक सपोर्ट र अरू ट्रेनिङको सपोर्ट बाहेक के छ त? के हामीले जसरी ब्रिटिस गोर्खामा हामी भर्ना भएका छौँ, हो कि होइन? भारतीय सेनामा गोर्खा रेजिमेन्टै छ, हो कि होइन?
गोर्खा रेजिमेन्ट हो,
त्यसलाई भन्छन् कमन भयो, हो कि? अमेरिकाको सेनामा हाम्रो भर्ती त छैन, होइन?
छैन छैन।
अहिले हामी अरू देशहरूसँग पनि, कहिले काहीँ हामी चाइनासँग पनि गर्छौँ, रसियासँग पनि गर्छौँ, अरू देशसँग पनि गर्छौँ, जोसँग हाम्रो कुनै किसिमको एग्रिमेन्टै छैन, भर्नाको एग्रिमेन्ट छैन, हो कि होइन? अब यहाँ मान्छेहरूले के कुरा उठाइराखेको छ भनेदेखि यो नयाँ आउने सरकारले एसपिपी र आइपिएसमा सही गर्छ र यहाँ अमेरिकन बेस राख्छ भनेर जुन कुरा गरिराखेको छ, मेरो विचारमा 90% जनता यो सम्झौता अमेरिकासँग गर्यो भने यो सरकारको विरोधमा जान्छ। किनभने त्यो फिलिङ एमसिसीबाट नै हामीलाई थाहा छ। एमसिसीको पालामा सबैजना सडकमा थिए, तिनै पार्टीका सांसदहरूले सही गरिराखेका थिए, हेर्नुहोस्, पास गरिराखेका होइन, पास गराइराखेका थिए, यता सडक पनि तर्साइराखेको थिए।
अपोजिसन नै थिएन एमसिसी पास गर्दा त, हो,
त्यो राजनीति सिनेरियो र अहिलेको दुई तिहाईको सिनेरियोमा जमिन आसमानको फरक छ। अब जनताको विश्वासमाथि विश्वासघात भयो भने यही दुई तिहाईको सरकार जनता सडकमा आउँछ। कसैले आन्दोलन गरिराख्नै पर्दैन, दुर्गा प्रसाई जस्तोले गरिराख्नु पर्दैन, राजावादीले गर्नु पर्दैन, सोफुर्त नै आउँछ एउटा कुरा अघि।
स्वतःस्फूर्त रूपमा।
तर यति बुझ्दा बुझ्दै अमेरिकाले किन त्यो भन्यो? आश्चर्यको कुरा यो पो छ त, हाम्रा पो पट्टमूर्ख छन् र जे पनि गरिदिन्छन् हाम्रा नेताले। अमेरिकनहरू त यो बुझेको कुरा छ, उसलाई थाहा छ कि अमेरिकन यहाँ बेस भयो भने चाइना र भारतले त्यसलाई एक्सेप्ट गर्दैन, त्यो पनि थाहा छ। कि त भारतको कन्करेन्सले हुनु पर्यो कि अर्को बाटो खोजेको छ। मैले यस विषयमा
तपाईँको के छ, तपाईँको बुझाइ यो विषयमा?
होइन, मैले बोलिसकेको छु, तपाईँसँग एउटा विशेष कार्यक्रम बनाएर बोल्ने मेरो चाहना भएर पनि तपाईँलाई रिक्वेस्ट गरेको। मैले यस विषयमा बागमती टिभीमा त्यहाँ महासेनानी माधव सुन्दर खड्का है, उहाँ मेरो ज्वाइँ पनि पर्नुहुन्छ, म कुनै टिभीको स्टुडियोमा जान्न म अघि, तर उहाँले रिक्वेस्ट गरेको हुनाले र यही सब्जेक्ट उठाउनको लागि म त्यहाँ गएको हो। अब हामी कहाँमा ब्रिटिसको भर्ती हाम्रो एग्रिमेन्ट छ ब्रिटिस राज्यको पालादेखि नै, त्यसैलाई जब भारत आजाद भयो त्यसैलाई चाहिँ अनि दुई फ्याक गरेर भारतीय सेनामा पनि हाम्रो जाने भयो, त्यही
1950को सन्धिले त्यसलाई अनुमोदन गरेको छ।
होइन त्यो कन्टिन्यू भइराखेकोमा अब अहिले चाहिँ 1800 नेपाली चाहिँ रसियन फौजबाट युक्रेनमा लडिराखेका छन्, त्यस्तै केही सय युक्रेनको फौजबाट रसियासँग लडिराखेको छ। त्यो हाम्रो सरकारले रोक्न सकेका छैन। भनेपछि मेरो विचारमा यो सरकार अगर प्रो अमेरिकन हो र अमेरिकन प्रेसरमा पर्यो भने उसले यहाँ अमेरिकन सेनामा चाहिँ भर्ती खोल्ने एग्रिमेन्ट गर्छ। जसै त्यसपछि के हुन्छ, तपाईँलाई भर्ती केन्द्र खोल्ने तपाईँलाई ठाउँ त दिनु पर्यो। जस्तो ब्रिटिस क्याम्प धरानमा खोल्यो, अहिले जहाँ बिपी मेमोरियल हस्पिटल खोलेको छ त्यो त पहिले रिक्रुटिङ सेन्टर हो नि त,
पोखरामा छ।
पोखरामा छ, भारतीय सेनाको धरानको फुस्रेमा छ, त्यस्तै पोखरामा छ। त्यस्तै खोल्नलाई चाहिँ उनीहरूले बाटो खुल्छ, त्यसको भारतले विरोध गर्न मिल्दैन, बुझ्नु भएन? यो किन गर्छ भने म चाहिँ किन यसमा चाहिँ विश्वस्त छु भन्नुहुन्छ भने अहिले भारतीय सेनामा नेपाली भर्ती बन्द छ। कारण के भनेदेखि उनीहरूले आफ्नो सेनामा अग्निवीर भन्ने एउटा सिस्टम योजना लागू गर्यो।
अग्निवीर योजना लागू गरेदेखि
अघि
गोर्खा भर्ती बन्द भएको छ।
गोर्खा बन्द हामीले बन्द गरेको, भारतले बन्द गरेको होइन नि, भारत त रिक्वेस्ट गरिराखेको छ नि।
बन्द गरे।
अघि मैले त्यो अग्निवीरबाट चाहिँ भर्ती बन्द गर्दाखेरि नै मैले त्यतिखेरै भनेको थिएँ, यो एउटा नेपालको तर्फबाट कुनै विदेशी शक्तिले खेलेको छ नेपालमा, यो बन्द गर्नुपर्ने कुनै कारणै छैन। भारतको 140 करोडले त्यसलाई एब्जर्ब गरेर जुन सेना चलिराखेको छ त्यसैको नियमअनुसार त्यहाँ भर्ना गएपछि त जानुपर्ने हो नि। त्यसमा हामी नेपालीलाई फाइदै थियो, नोक्सान थिएन। किन भन्नुहुन्छ भने 4 वर्षपछि रिटायर हुँदाखेरि 1 करोड रुपियाँको हाराहारी चाहिँ क्यास पाउँथ्यो र त्यो ट्रेन्ड भएर निक्लिन्थ्यो त्यो मान्छे।
वेल ट्रेन्ड भर्ने हो,
हगि हामीले एउटा ट्रेन्ड मान्छे भेट्थ्यौँ, त्यो मान्छे नेपालमा आएर नेपाली सेनामा कन्ट्रिब्युट गर्न सक्थ्यो, त्यसले भाग लिएर नेपाल सेनाको चाहिँ स्ट्यान्डर्ड अगाडि बढाउन सक्थ्यो, यहाँ अरू सिक्युरिटी फोर्समा काम गर्न सक्थ्यो। त्यतिले नपुगे 1 करोड रुपियाँले उसले आफ्नो स्टार्टअप गर्न सक्थ्यो।
पेसा व्यवसाय गर्न सक्थ्यो हो।
हामी नेपाली त धनी हुन्थ्यौँ नि त, हरेक 4 वर्षमा आउँथ्यो नि त, हो कि होइन? त्यो कन्टिन्युटी हुन्थ्यो। त्यो जानी जानी रोकेको र अहिले अमेरिकन यो कुरा आउँदाखेरि त्यो भारतमा भारतीय फौजमा जानलाई रोकेर अमेरिकनहरूको लागि खोल्नको लागि यो षड्यन्त्र भएको 3 वर्ष मात्रै भएको छ नि, हो कि होइन?
त्योभन्दा धेरै भएको छैन।
है, एक मिनट, एक मिनट, म त्यसमा एउटा चिज चाहिँ सिधाइहाल्नु।
खैर, तपाईँले एउटा संशय उठाउनुभयो, मैले कृपया एउटा प्रश्न गरेँ यसलाई, कृपया कृपया।
यो 3 वर्ष मैले किन भने भन्नुहुन्छ भने जेनजी आन्दोलनको प्लानिङ पनि 3 वर्ष पहिलेदेखि भएको छ। झापाको क्षेत्र नम्बर 5 मा पनि 3 वर्ष पहिलेदेखि नै उनीहरू रेकी गरिराखेको छ भन्दाखेरि यो ठ्याक्कै मिल्छ क्या, त्यस कारणले यो उठाएको। ल तपाईँको
तपाईँले भन्नुभयो निर्वाचनको पूर्व सन्ध्यामा नै मतपेटिका को पोको पार्दा नपार्दै, टाँचा लाउँदा नलगाउँदै, मुजुल्का उठाउँदा नउठाउँदै अमेरिकाले बधाई दियो। जुन बधाई चाहिँ लगतै पछाडि निर्वाचनको मत परिणाम आए पछाडि बल्ल चाइनाले र अरू इन्डिया लगायतका मोदीले प्रत्यक्ष रूपमा फोनै गरेर पनि बधाई दिएको घटनाहरू हामीले देख्यौँ। यो निर्वाचनको परिणामसँग अमेरिका पूर्व जानकार थियो, जुन कुरा मोदी र चाइना जानकार थिएनन्, सी जिनपिङ जानकार थिएनन्, यसरी बुझ्नु पर्यो।
तपाईँ कुनै लक्ष्य लिएर तपाईँ कुनै काम गर्नुहुन्छ भने तपाईँले त्यसको नतिजा अपेक्षा गरेको हुन्छ, हो कि होइन? मैले त गर्दिनँ नि, तपाईँको प्लानिङ के हो मलाई के थाहा, होइन? तपाईँलाई मात्रै थाहा हुन्छ। त्यो राम्रोसँग चल्दै गयो, आफ्नो अनुकूल हुँदै गयो भने तपाईँ विश्वस्त हुन्छ कि मैले रिजल्ट पाएँ भनेर। तपाईँले एउटा चिज हेर्नु भएको छ कि छैन, अरू चुनावको भन्दा 2% कम पोलिङ भएको छ, 2% कम पोलिङ भएको छ। अघि अझ त्योभन्दा कम भनौँ न, 79मा 65%, यो 58% मात्रै छ। कुनै कुनै ठाउँमा त 35% मात्रै भएको छ, हो कि होइन? त जब यस्तो ल्यान्डस्लाइड भिक्ट्री हुन्छ त्यस बेला कि त म्यानिपुलेटेड चुनाव हुन्छ, कि चाहिँ चेन्जको लागि हाई भोटिङ हुन्छ। हाई भोटिङ हुन्छ भनेको मतलब सबै मिलेर चाहिँ तपाईँले परिवर्तन ल्याउनुहुन्छ। जुन पुरानो सरकारको इस्ट्याब्लिसमेन्ट हुन्छ त्यसलाई फ्याल्न त सबै लाग्नु पर्यो नि, त्यो टेन्डेन्सी देखिँदैन। हो कि मलाई आफ्नो कुरामा चाहिँ पुरा गर्नु, अब यो जे भयो सिद्धिगयो। अब म के भन्दैछु भने किन चाहिँ भर्ती खोल्छ, अब हेर्नुहोस्,
भनेको अमेरिकन आर्मीमा नेपालमा भर्ती खुल्छ।
खुल्छ, यो यसको प्लान यही हुनुपर्छ। अगर भइदियो भनेर भने श्याम दाईले भनेको रहेछ भनेर भन्नु। अघि म आउँदैछु। अहिले इरानमा लडाइँ भइराखेको छ। इरानको लडाइँमा त्यहाँ आतङ्कवादी सङ्गठनहरू छ, आतङ्कवादी सङ्गठनहरूले गुरिल्ला वारफेयर गर्छ, हो कि होइन? गुरिल्ला वारफेयर आकाशबाट कन्ट्रोल हुँदैन। अघि अहिले त्यहाँ सत्ता परिवर्तन गर्दैला ट्रम्पले, त्यहाँ रेजा पहलवीलाई राजा नै बनाइदिएला,
रेजा पल्लवीलाई अमेरिकाबाट ल्याएर गद्दीमा विराजमान गराउला।
गराइदिएला, तर त्यो जुन कट्टरपन्थीहरू तिनीहरूलाई नसिद्ध्याइकन त्यो रेजा पहलवीलाई पनि कहिले पनि ढुक्क त हुँदैन नि त, हो कि होइन?
हुँदैन।
यसको तपाईँलाई म उदाहरण दिन्छु। हाम्रो ब्रिटिस गोर्खाले भारतको स्वतन्त्रतापछि मलयमा मुस्लिम के अरे कम्युनिस्टहरूलाई सफाइ गर्नलाई मलयको जङ्गलमा लडाइँ गरेको छ। सेकेन्ड वर्ल्ड वार पछिको म भन्दैछु, हेर्नुहोस् अघि त त्यही चिज सोचेको हुनुपर्छ अमेरिकन सिक्युरिटी एक्सपर्टहरूले। अब ट्रम्पले त्यहाँ के भन्यो भनेदेखि हामी अब फुट सोल्जर उतार्छौँ, ग्राउन्ड फोर्स।
भनेको मैदानी जङ्ग हुन्छ, अब मैदानी लडाइँ हुन्छ।
अब किनभने त्यो इस्ट्याब्लिस गरेको सरकारलाई सुरक्षा त दिनु पर्यो नि, पर्यो कि परेन?
पर पर
त्यसमा त तपाईँ आकाशबाट त दिन सक्नुहुन्न जहिले पनि, हगि त्यहाँ फुट सोल्जर चाहियो। हिजो मात्रै सिएनएनमा बिबिसीमा मैले देखेको, अब अमेरिकामा त प्रेसिडेन्टले केही भन्यो कि त्यसको चाहिँ जनमत एउटा ओपिनियन पोल लिइहाल्छ। त्यहाँ 75% अमेरिकनले चाहिँ सेना पठाउनु हुँदैन, त्यहाँ ग्राउन्ड फोर्स पठाउनु हुँदैन भनेर भनेको छ। 25% मात्रैले भनेपछि ट्रम्पले हामी पठाउँदैनौँ, अमेरिकन सेना पठाउँदैनौँ भनेको छ। अघि उसले अमेरिकन भनेको छ। फेरि हेर्नुहोस् न यहाँ डिप्लोमेटिक कुरा है, हामी नेपाली त गएर लडिराखेको छ। फर्स्ट वर्ल्ड वार पनि भारततिर नेपालीहरू नभएको भए यत्रो ब्रिटेनले त्यत्रो शक्ति कहाँबाट पाउँथ्यो, फौज कहाँबाट पाउँथ्यो? सेकेन्ड वर्ल्ड वार पनि त्यही नै हो, हो कि होइन? ब्रिटिसले फकल्यान्डमा चाहिँ लडाइँ लड्नु पर्यो त ब्रिटिस गोर्खालाई नै पठाएको छ, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ, फकल्यान्डको युद्ध।
अर्जेन्टिनाको एउटा टापु थियो फकल्यान्ड युद्ध, हो कि होइन? त उसले त्यहाँ खोल्यो भने, भर्ना गर्यो भनेर भने अहिले हामी 1 करोड तिरेर मेक्सिको जङ्गलबाट छिर्ने नेपाली छन् हाम्रा, हो कि होइन? 50 लाख तिरेर भुटानी शरणार्थी भएर जानेछौँ,
पानामाको जङ्गल हिँडेर गएर मेक्सिकोबाट पर्खाल नागेर छिर्नेहरू छन्।
हो कि होइन? अहिले 1800 त्यहाँ सैनिक लडिराखेका छन्, जसलाई तपाईँलाई युद्धको भत्ता पनि छैन, मर्दाखेरि कम्पेन्सेसन पनि छैन, त्यो रेजिस्टर आर्मी पनि होइन, हेर्नुहोस्, हो कि होइन? अहिले यो भर्ना खोलिदियो भने कुन चाहिँ नेपालीले विरोध गर्छ होला भन्नुहोस् त? कुन चाहिँ नेपाली?
भनेको त्यो सोचमा छ कि भन्ने तपाईँलाई लाग्छ?
म त्यसमा विश्वस्त छु। अमेरिकनहरू बेकुफ छैन, मलाई एकछिन बोल्न दिनु अघि।
कृपया।
त्यसपछि के हुन्छ, उसले अमेरिकन सिटिजनसिप पाइगयो, 1 करोड खर्च गरेर अमेरिका गएर कति वर्षपछि तपाईँले सिटिजनसिप पाउने नपाउने, डिपोर्ट हुने त्यो खतरा हुँदा हुँदै यसमा भर्ना भएपछि तपाईँ पैसा पनि पाउँछ, सिटिजनसिप पनि पाउँछ, आफ्नो बाबुआमा पनि लान पाउँछ। कुन चाहिँ नेपाली जाँदैन होला? त्यो खुल्यो भने तपाईँहरू नै यो क्यामेरा बोक्न छोड्नुहुन्छ होला।
अब बन्दुक बोकेर भर्ती हुनु पर्यो भन्ने हुन्छ।
पर हुन्छ कि हुँदैन?
आहा आहा।
अनि के अरे भारतले विरोध गर्न सक्दैन
भारतले त आफ्नो
होइन, तैँले चाहिँ भर्ना हुन सक्ने, सिङ्गापुर पुलिसमा जान्छ, हो कि होइन? ब्रुनाईको राजाले राखेको छ, त्यहाँको सुल्तानले राखेको छ, खाडी देशमा गएका छन्, त्यो चाहिँ रोक्न नसक्ने, अब यो यसमा विरोध गर्न पाउँदैन भनेर चाहिँ भनिदियो भनेदेखि खेल खतम छ कि छैन?
अब भारत त हिन्द महासागरको आफ्नो सामुद्रिक इलाकाभित्र सैन्य अभ्यास गर्न आएको, भारतमा परेडलाई सैन्य अभ्यास गर्न आएको इरानी जहाजै पड्काइदिँदा त केही बोल्न सकेन।
होइन होइन, हामी अहिले अमेरिकाकोमा मात्रै यो सन्देशको भित्री कुरामा मात्रै कन्सन्ट्रेट गरौँ, हो कि होइन?
आहा आहा।
उसलाई इरानमा स्थल सेना चाहिएको छ, यहाँ भोलि ताइवानलाई रक्षा गर्नु पर्यो भने पनि त्यहाँ स्थल सेना चाहिएको छ, हो कि होइन?
हो।
उसले जितेको, उसले जुन हासिल गर्यो त्यसलाई कायम राख्नलाई चाहिन्छ क्या। अहिले इरानमा उसले शाह पल्लवीलाई ल्याएर राजा बनायो भने पनि त्यहाँ सेना चाहिन्छ, त्यो नभइकन उसलाई सिक्योरिटी हुँदैन। त्यसको उदाहरण तपाईँ भियतनाम लिनुहोस्, अफगानिस्तान लिनुहोस्, अरू ठाउँमा लिनुहोस्, अहिले सबै ठाउँमा बेस, अमेरिकन बेस छ र त त्यहाँ एट्याक गरिरहेको छ इरानले त। भोलि इरानको लडाइँ सिद्धिएपछि नेक्स्ट टार्गेट हाम्रो क्षेत्र हो। अब अमेरिकन बन्दुक बोक्न मान्दैन, उनीहरू प्लेन, फाइटर प्लेन, ड्रोन र मिसाइल चलाउन मात्रै उनीहरू तयार छ, जमिनमा ओर्लेर लड्न तयार छैन कुनै पनि अमेरिकन।
खैर अब यो त भयो।
सुन्नुहोस् न, अझै सुन्नुहोस्।
कृपया।
त्यसपछि के हुन्छ, कसैले विरोध गर्दैन है। विरोध नगर्ने बित्तिकै उनले के गरिदिन्छ भन्नुहुन्छ भने प्रायोरिटी टु ट्रेन्ड पर्सनल्स भनेर चाहिँ एउटा सानो क्याप्सन लेखिदिन्छ। ट्रेनिङ भएकालाई चाहिँ प्राथमिकता दिइन्छ भनेपछि उसलाई ट्रेनिङ नै गर्नु पऱ्यो भने नेपाल आर्मी खाली हुन्छ नि। अहिले एउटा मेजरको तलब 50,000 मुनि छ, उसले $1,500 दिन्छ, लडाइँको क्षेत्रको भत्ता बेग्लै दिन्छ, तपाईँलाई नागरिकता दिन्छ, तपाईँको भाइलाई नागरिकता दिन्छ, तपाईँको बहिनीलाई नागरिकता दिन्छ, तपाईँको आमालाई नागरिकता दिन्छ, तपाईँको बाउलाई नागरिकता दिन्छ। अनि जसरी ब्रिटिस गोर्खामा जाने या ब्रिटिस गोर्खामा भर्ती हुनेले केटी पाउँथ्यो क्या पहिले जमानामा, यहाँ त बाबुआमाले पठाउने भए, बाबुआमालाई पनि यहाँ बस्ने मन छैन, छ त।
भर्ती हुनेहरू। हो।
त्यो एउटा हुन्छ। र त्यसपछि उसले सेन्टर कहाँ राख्छ? झापामा 2800 बिघा जग्गा अहिले चाइनिजहरूलाई इन्डस्ट्रियल पार्क भनेर खोल्नलाई लिएको छ अरे सरकारले, हो कि होइन?
ओली नेतृत्वको सरकारले हो।
ओलीको सरकारले लिएको छ, सरकारकै जग्गा हो नि त। त्यहाँ उसले माग्छ, मेरो रिक्रुटिङ सेन्टर त्यहाँ राख्छु भन्छ, त्यहाँ ट्रेनिङ पनि गर्छु भन्छ।
एआरबिएस त्यहाँ राखौँ भन्छ।
त्यहाँ उसको कम्तीमा पनि यसले 10,000लाई ट्रेनिङ गराइराखेको हुन्छ। त्यो ट्रेनिङ गर्न त हात हतियार पनि चाहियो, सबै चिज रेडी टु फाइट हुन्छ। त्यो कहाँनिर छ?
यो तपाईँको अब भविष्यवाणी हो कि सम्भावित घटनाको अनुमान हो कि?
तपाईँले मलाई सिधाउनै दिएको छैन। कहाँनिर छ त्यो 2800 बिघा जग्गा? कहाँनिर छ? त्यो ठाउँमा छ जहाँ अहिले भारतलाई तर्साउनलाई बङ्गलादेश, अमेरिकनहरूले, राइट हो कि होइन?
चिकन नेकमा छ, जुन
यतापट्टि बङ्गलादेश, यतापट्टि अमेरिकनको ट्रेनिङ सेन्टर।
हो सिलगढी करिडोर बिचमा छ,
त्यो भयो भने के हुन्छ? चाइनाले एट्याक गर्छ। त्यो भयो भने भारतले विरोध गर्छ। अनि यो सरकार म त 6 हप्ता टिक्दैन भन्दैछु नि, त्यो एग्रिमेन्ट गर्यो भने यो सरकार 6 हप्ता, नयाँ सरकार 6 हप्ता टिक्दैन।
त्यो अवस्था देख्नुहुन्छ।
जनताले पनि यही सरकारलाई साथ दिन्छ, किनभने उनीहरूलाई त स्वर्गको बाटो खोलिदिएको छ। हेर्नुहोस्, अहिले मिडल इस्टमा जानु पर्यो भने तपाईँलाई 4-5 लाख रुपियाँ लाग्छ, हो कि होइन?
लाग्छ हो।
यहाँ त आमका आम गुठलीका दाम भन्छ, आँप पनि खानुहोस्, त्यो कोयो पनि बेचेर पैसा पाउनुहोस्, हो कि होइन? तपाईँले तलब पनि पाउनुहुन्छ $1500।
भनेको त अब अमेरिका किन जानु पऱ्यो, अमेरिका नै नेपाल आइसकेपछि हामी सबै अमेरिकन भइयो भन्ने खालको चाहिँ भाष्य निर्माण हुने भयो।
होइन, अमेरिकन भइयो कि भइएन? होइन, $1500 भनेपछि कति छ तलब? 2.25 लाख हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ,
यहाँ 2.25 लाख प्रधानमन्त्रीको हुँदैन, राष्ट्रपतिको हुँदैन, को खाडी देश जान्छ 60,000को लागि?
सबै अमेरिका जिन्दाबाद भन्न थाल्छन्।
जिन्दाबाद भनिहाल्छ, अर्को नारा लाग्छ। र यो षड्यन्त्र छ भन्ने म चाहिँ दिन प्रतिदिन विश्वस्त छु, किनभने अमेरिकाले आफ्नो स्ट्यान्ड चाहिँ चेन्ज गरेको छैन।
अनि कि यो सरकारको पालामा त्यो सिनारियो देख्न सकिन्छ? त्यस भए कार्यान्वयनमा आउन सक्छ अब बन्ने सरकारको पाला,
त्यो हुन्छ होला भन्ने, त्यो नभए त्यो शब्द किन राख्यो? कमन के छ हाम्रो?
बालेन नेतृत्वको सरकारमा।
कमन बनाउने भयो भने क्या, कमन के हुने भयो भने अनइम्प्लोइड नेपाली जनताले इम्प्लोइमेन्ट पाउने भयो। यो सिक्युरिटी कन्सर्नमा यही हो। फौजमा गएपछि सिक्युरिटी हो नि त त्यो, हो कि होइन? तपाईँको बेरोजगारी सिद्धियो। के अरे स्वर्णिम वाग्लेले $3,000 पर क्यापिटा बनाइदिन्छु भनेकै छ, $1,500को हिसाब होइन, वर्षको 18,000 हुन्छ, हो कि होइन?
1500 2000 पुगिहाल्ने भयो, 18,000 पुग्ने भयो। हो,
त त्यो 1 लाखले त तपाईँको 6 लाखलाई कभर गर्यो कि गरेन?
निश्चय पनि।
अनि यतापट्टि जनतालाई पनि देखायो 6,000। अब यो अगर गर्यो भनेदेखि तपाईँलाई अहिले मैले स्पेसली किन बोलाएको, अगर यो गर्यो भने जुन चिज ब्रिटिस आर्मीमा लागू छ, जुन चिज भारतीय आर्मीमा लागू छ, त्यो लागू गर भन्ने म रोक्ने पक्षमा छैन। तर के छ भने नागरिकता दिन पाइँदैन,
तिमीले सिटिजन बनाउनु पाउँदैनौ।
पाउँदैनौ। त्यति भएपछि त्यसले कमाएको नेपालमा आउने भयो, त्यसको बाबुआमाले चाहिँ त्यो नेपालमा खर्च गर्ने भयो, उसले राम्रो घर बनाउने भयो, राम्रो बाटो बनाउने भयो, घर सफा राख्ने भयो, एजुकेटेड हुने भयो, हाम्रो समाजमा त्यो पैसा लाग्छ। त्यो भयो भने मान्ने हो। त्यसको उदाहरण दिन्छु।
त्यति हुँदा त नेपाल त लाउरेहरूको देश बन्ने भयो
यो लाउरेकै देश हो नि,
होइन? कोही ब्रिटिस लाउरे, कोही इन्डियन लाउरे, कोही सिङ्गापुरे लाउरे,
लाउरेकै देश हो नि। कोही बन्दुक बोक्ने, कोही बेल्चा बोक्ने, सबै त लाउरे त हो नि।
कोही ब्रुनाई लाउरे, कोही चाहिँ अब अमेरिकन लाउरे,
होइन होइन, कोही बन्दुक बोक्ने लाउरे, कोही बेल्चा बोक्ने हो, अनि हो कि होइन?
बेल्चा बोक्ने लाउरे, खाडीमा काम गर्नेहरू बेल्चा बोक्ने लाउरे।
ल एउटा कुरा त्यो हेर्नुहोस् अघि तपाईँलाई म त धरानको मान्छे हो है, म माझ किराँतको मान्छे, सहरको मान्छे हो।
हजुर, हो, लाउरेहरूकै सहरको मान्छे तपाईँ हो।
अघि धरान पहिले जब लाउरे कल्चर आयो होइन, एक ब्याच दुई ब्याचदेखि तेस्रो ब्याचदेखि उनीहरूले धरानमा घर बनाउन थाले, पहाड छोडेर घर बनाउन थाले, छोराछोरीलाई पढाउनु पर्छ भनेर। त्यतिखेर पहाडमा स्कुलहरू थिएन, अनि धरानमा चाहिँ शिक्षाको केन्द्र धरान थियो, सबै बसे।
थिएन, धरानमा थियो।
त्यसपछि धरान झिलिमिली भयो क्या, नभए हाम्रै पुरानो नेपाली ताल त थियो नि। धरानको उन्नति त्यसरी भएको, हेर्नुहोस्, मोडर्न टाउन त्यसरी भएको हो।
धरान रसिलो देखिएको त्यस पछाडि हो,
त त्यही चिज
गुल्जार देखिएको भनौँ न।
अमेरिकन सेनामा जाने हो भने उनीहरूले त्यो सिपाहीलाई पनि नागरिकता दिनु हुँदैन, बाबुआमालाई त छोरालाई नदिएपछि त बाबुआमाले पाउने कुरै भएन भयो त। त्यति भएपछि त्यो पैसा पनि यहीँ भयो, नेपाली पनि यहीँ भए, नभए नेपाल खाली हुन्छ। बाबुआमा शुद्ध लिएर जान्छन् नि उनीहरूले। अहिले मेरो भतिजो, मेरो आफ्नै साइलो भाइको छोरो अमेरिकन आर्मीमा छ, हेर्नुहोस्, उसले नागरिकता पायो, उसको बाबुआमाले पाए, हेर्नुहोस् अघि ऊ अमेरिकन भइसक्यो, अब बाबुआमाले पनि पाउँछ। त्यही फेसिलिटी चाहिँ यो भर्ती केन्द्रमा चाहिँ दिनु हुँदैन। त्यसपछि त्यो पैसा नेपालमा आउँछ र हामीहरूलाई त्यसको फाइदा हुनसक्छ। यो ट्र्यापमा गरे हामी फसेर भर्ती केन्द्र पनि के अरे नागरिकता पनि दिने गरिदियो भनेदेखि चाहिँ नेपाल खाली हुन्छ, एउटा डर त्यो छ मलाई। अर्को चिज यहाँ अमेरिकनहरूले के भन्न सक्छन् या भर्ती हुने केटाहरूले के भन्न सक्छन् भनेदेखि ब्रिटिसरहरूले त दिन थाल्यो त नागरिकता नि, अमेरिकन नागरिकता किन विरोध गर्नु छ भनेर श्याम दाईले भनेर भन्लान्। ब्रिटिसरहरू र अमेरिकनको कुरा बेग्लै छ क्या। ब्रिटिसरहरूले किन चाहिँ नागरिकता दिएको भन्नुहुन्छ भने उनीहरूले पेन्सनको पैसा नेपालमा गयो भनेर त्यो रोक्नको लागि पुराना एक्स मिलिट्री ब्रिटिस फौजलाई त्यो नेपालमा पैसा खर्च हुन्छ, त्यो नागरिकता दियो भने ब्रिटेनमै रहने भयो, उस होइन ब्रिटेनमै रहने भयो, खर्च त्यहीँ हुने भयो,
रेमिट्यान्स जाने भयो भनेर, ब्रिटेन करेन्सी भनौँ न जाने भयो भनेर उसले आफ्नो पैसा रोक्न
आफ्नो पैसाको लागि गरेको। अमेरिकामा त्यो सिचुएसन छैन। यो एउटा खतरनाक चिज हो। त्यसकारण मैले यो उठाएको, मैले कल्पना गरेको होइन। मैले के सोचेँ भनेदेखि के छ त अमेरिकन सिक्योरिटी र हाम्रो सिक्योरिटीमा सिमिल्यारिटी, एकअर्कासँग केमा निर्भर छौँ हामी भनेर सोचेँ। त्यसपछि मलाई याद आयो यो अग्निवीरको, किन अग्निवीर बन्द गर्यो? कम्तीमा पनि सालको 10,000 20,000 त गइराखेका थिए नि, हो कि होइन?
निश्चय पनि
त्यो त नेपालीको पेटमा त लात हानेको छ नि। अर्को चिज के गर्छ तपाईँलाई म बताइदिउँ भने, यो सरकारले दिएन भने उसले दिल्लीको एम्बेसीबाट तपाईँलाई भिसा दिइदिन्छ। दिल्ली जान त हामीलाई भिसा लाग्दैन, हो कि होइन?
लाग्दैन।
यहाँ छुट्टी लिन्छ आर्मीका जवानहरूले, दिल्ली जान्छ आर्मीको
पहिले जस्तो उयो गल्लाहरूले बट्याएर लिएर गएर ब्रिटिसमा भर्ती गराए जस्तो।
के जानै पर्दैन, यिनीहरू आफै जान्छन्। त्यहाँ एउटा डेस्क राखिदिएको हुन्छ, त्यहीँ भर्ना केन्द्र हुन्छ, यहाँका आर्मी सिद्धिन्छ, सशस्त्र सिद्धिन्छ, पुलिस सिद्धिन्छ, अनि हाम्रो देश के हुन्छ? यो चाहिँ मलाई चिन्ता लागेको हुनाले तपाईँ सिरियस कुरा गर्ने एकजना एङ्करको हैसियतले तपाईँलाई मैले भन्न ल्याएको। अब यसमा तपाईँको कमेन्ट के छ?
निकै अब गहन कुरा उठाउनु भयो होइन, मुलुकको अस्तित्व भोलि नेपालको सेक्युरिटीसँग सम्भव छ, किन नहुने, सम्भव छ।
यो सम्भव छ कि छैन? यो अमेरिकाले प्रस्ताव राख्यो भने
हाम्रो आजको हाम्रो इकोनोमिक कन्डिसन, युवाहरूको फ्रस्ट्रेसन, बेरोजगारी, यी तमाम विषयहरू र अहिले नयाँ निर्वाचित सत्तालाई पनि आफ्नो साख जोगाइराख्नका लागि यो लोकप्रिय नारा हुन सक्छ एउटा।
लोकप्रिय होइन, यो सबैले मागेकै चिज दिन्छ अमेरिकाले, सबै अमेरिका जान खोजिराखेको छ, हो कि होइन? 1 करोड आफ्नो खर्च गरेर ज्यान मारेर मेक्सिको जङ्गलबाट गइराखेका
50 लाख नेपालीलाई अमेरिकाभित्र उसलाई कुनै टाउको दुखाइको विषय छैन।
50 लाख किन? अब भोलि चाइनासँग लड्नु पर्यो, ताइवानलाई चाहिँ बचाउनु पर्यो, आफ्नो साख राख्नु पर्यो भनेदेखि इरानमा उसलाई चाहिन्छ फुट सोल्जर, यहाँ चाइनासँग लड्नु पर्दाखेरि त्यहाँ चाहिन्छ। अनि अमेरिकन त आउँदैन भनिदिइसक्यो। ब्रिटिसरहरू यति थिए, मान्छे नै थिएनन्, उनीहरूले नेपाली र भारतीय इन्डियनहरूलाई नै युज गरेर नभए फर्स्ट वर्ल्ड वार पनि हार्थ्यो, सेकेन्ड वर्ल्ड वार पनि हार्थ्यो।
इन्डियनहरू।
उसँग मान्छे नै छैन। अहिले 34 करोड जम्मा जनसङ्ख्या छ। अहिले रसियामा जनसङ्ख्या नभएर न बाहिरको फौज ल्याएको छ, 10,000 त नर्थ कोरियाले पठाएको छ युक्रेन लडाइँमा, किनभने उनीहरूमा त्यो जनसङ्ख्यै छैन भने। हामी कहाँमा खाली छ, अरू कुनै इलम छैन, एउटा खुकुरी चलाउन बाहेक या लडाइँ गर्न बाहेक भारतसँग सबैभन्दा बेसी जनसङ्ख्या छ। अहिले भारतमा खोलिदियो भने अहिले यो दुनियाँको तेस्रो ठुलो अर्थतन्त्र नहुने अवस्थामा भारत भएको, भारत खाली हुन्थ्यो भने नेपालको त कुरै छोड्नुहोस्। त्यो चिजमा मेरो सिरियस मैले सोचिराखेको छु, भगवान्ले गरोस् जाउन्।
तपाईँले सङ्केत गर्नुभयो चिकन नेक नजिकै एयरबेस पनि बन्न सक्छ, त्यहाँ आर्मी ट्रेनिङ दिने।
एयरबेसै चाहिँदैन भने तपाईँ 2000 किलोमिटर 4000 5000 किलोमिटर परबाट तपाईँ मिसाइल पठाउनुहुन्छ, हो कि होइन? तपाईँलाई चाहिँ अहिले ड्रोन 5000 किलोमिटरबाट ड्रोन उडिराखेको छ होइन? तपाईँलाई फाइटर प्लेन पनि चाहिँदैन, तिनीहरूले नै बमरको काम गरिराखेको छ।
होइन, चाहियो भने त अब अमेरिकै आयो भने त पोखराको एयरपोर्टमा पनि जहाज बसिहाल्छ, भैरवाको एयरपोर्टमा पनि जहाज बसिहाल्छ।
त्यो मात्रै होइन, हेर्नुहोस् तपाईँलाई म अब पोखरा होइन, पोखरा र म भैरवाको कुरा पनि गरिदिन्छु, त्यो चाहिँ चाइनिजकोमा कुरा आउँछ।
अमेरिकै आयो भने त कसले रोक्न सक्ने?
यो अमेरिकाको मैले सिधाइहालेँ, हो कि होइन?
हो, अब चाइनिज
उसलाई बेस चाहिँदैन, उसलाई त्यहाँ 10,000 फुट सोल्जर राख्न पाए पुग्यो, बेस भए पुग्यो, हो कि? उसले त मिडल इस्टबाटै हानिदिन्छ नि, सबै स्टेल्थ टेक्नोलोजी छ उसँग, उसको मिसाइल छ, त्यतापट्टि नजाउँ, हो कि?
सी रुटबाटै हानिदिन्छ, समुद्रबाटै हानिदिन्छ।
उसको अस्ट्रेलियामा छ, के अरे नर्थ कोरियामा छ, जापानमा छ, ताइवानमा छ, सबै छ, त्यहीँबाट हानिदिन्छ।
ताइवानमा छ,
त्यो कुनै ठुलो कुरा होइन क्या।
जापानमा छ।
यो 50 वर्ष पहिलेको युद्धको, 20 वर्ष पहिलेको युद्धको तपाईँ कल्पना। अब चाइनामा आउनुहोस्। चाइनामा के भनेको छ भने हाम्रो रणनीतिक साझेदारीमा हामी अगाडि बढ्नुपर्छ र समृद्धि गर्नुपर्छ। उसको रणनीति के हो? बिआरआई हो, होइन?
BRI, belt and road initiative हो,
हो कि होइन? बिआरआईको मेन मकसद के हो भनेदेखि आफ्नो पहुँच दुनियाँमा पुर्याउनु हो। चाइनाले आफ्नो पहुँच पुर्याउनलाई बाटो खोलेको छ, एयरपोर्ट बनाइदिएको छ, पानी जहाजको लागि ट्रम्प कनेक्टिभिटी हो उसको, व्यापार र सिक्योरिटी पनि हो।
ट्रेड कनेक्टिभिटी भनौँ न, व्यापारको कनेक्टिभिटी।
बिना कनेक्टिभिटी तपाईँ सिक्योरिटी पनि मेन्टेन गर्न सक्नुहुन्न, आफ्नै देश बचाउन सक्नुहुन्न। अब त्यो गर्ने बित्तिकै पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट दुइटैमा एक्जिम ब्याङ्कको पैसा छ, लोन त त्यही छ, हो कि होइन? यो चाइनिजले पनि आफ्नो खेल खेलिराखेको छ। यो चुनाव हुनुभन्दा पहिले, चुनाव घोषणा भइसकेपछि मेरो विचारमा आजभन्दा एक महिना अगाडि एउटा गोष्ठी भएको छ एउटा 5 स्टार होटलमा, त्यो पोखरा एयरपोर्टको विषयमा। त्यो गोष्ठीको निष्कर्ष के छ भने यो अब भालुको कनपट भयो, यो 32 अरब हामीलाई ऋण छ, यसको एक पैसा पनि हामीलाई आम्दानी छैन, यसको मेन्टेन गर्न मात्रै 48 करोड रुपियाँ लाग्छ भनेर त्यसको निष्कर्ष छ। त्यस कारणले यसबाट हामीले छुटकारा पाउनुपर्छ भनेर त्यसमा गभर्मेन्टहरूको पनि अफिसर्सहरूको पनि सहभागिता छ। भनेपछि यो चाइनालाई लिजमा दिने ब्याकग्राउन्ड तयार हुँदैछ। यिनीहरू एक्जिम ब्याङ्कलेबाट हामीले लोन लिएको भन्छ नेपाल सरकार, तर चाइनिजहरू चाहिँ यो बिआरआई अन्तर्गतै हो भनेर उद्घाटनदेखि लिएर जतिखेर पनि पोखरा एयरपोर्ट र भैरव
उसले नोट त्यही नै रटान लगाइरहेको छ।
रटान लगाएको छ कि छैन? यसरी लङ टर्म ऊ हुन्छ। त्यो हुने बित्तिकै उसले एयरबेस पायो हो कि। अब उसले चाइनाबाट, मेनल्यान्डबाट, टिबेटबाट उडाउनु परेन, पोखरा आयो। पोखरा केही 50-60 किलोमिटर भारतीय सीमाभन्दा 50-60 किलोमिटरभन्दा बेसी छैन, होइन, 70 किलोमिटर म्याक्सिमम्, किनभने जम्मा 150 किलोमिटर चौडाइ त हो नि हाम्रो, हो कि होइन?
त्यही नै हो।
आधी उधीमा राख्नुभयो भने पनि 75, यो त 10 किलोमिटर पनि छैन बाहिर। त्यस बेलामा भारतले के गर्छ? अब भारतको लिनुहोस्, भारतको मोदीले पर्सनली कुरा गरेको छ, जुन चिज न अमेरिकनले गरेको छ न चाइनाले गरेको छ। यो चिजको गम्भीरता बुझेर मोदीले पर्सनली रवि लामिछाने र बालेनलाई फोनै गर्यो उसैले।
रवि लामिछाने र बालेनसँग कुरा गर्ने,
त्यसले उसले एउटा कम्युनिकेसनको धक फुकाउनु भन्छ नि, किनभने यिनीहरू त धेरै जुनियर हो नि। कहिले कल्पना गरेको थियो मोदी सी ट्रम्पसँग एउटै टेबलमा बसेर कुरा गर्छ भनेर अन्त फोन गरिदिएको छ।
अझ मोदीले यिनीहरूलाई फोन गर्ने,
हेर्नुहोस्, यिनीहरूलाई ठुलो बनाइदिएको छ।
रविजी क्या है खबर भनेर, बधाई हो रविजी भनेर।
त्यो मात्रै होइन, त्यहाँ हेर्नुहोस् न, सुशीलाजीलाई बधाई दिँदाखेरि के भनेको थियो? शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको छ। यसमा त्यही शब्द छ, अटलको ठाउँमा दृढ शब्द छ, एउटा एडजेक्टिभ लगाएको छ। हेर्नुहोस्, त्यसमा अटल लगायो, यसमा दृढ छ। तपाईँ खोज्नु होला यो है। भनेपछि यहाँ शान्ति र स्थिरता चाहिँ तिमीहरूले कायम गर्नुपर्छ, त्यो हाम्रो बटम लाइन हो। यहाँ शान्ति र अस्थिरता भएन भनेदेखि हामी के जान्छौँ भन्ने त्यो थ्रेटन हो, त्यो वार्निङ हो।
हामी हाम्रो एक्सनमा जान्छौँ।
अब उसले के देखिसक्यो? चाइनाले पोखरा र भैरवा माग्ने भयो, अमेरिकाले भर्ती केन्द्र माग्ने भयो, भर्ती माग्ने भयो र 2800 बिघा माग्ने भयो। त्यसले चाइना र अमेरिकाकै यहाँ द्वन्द्व हुने भयो, दुईवटा सुपर पावर आइगए, आम्ने सामने आयो नि त, हो कि होइन? अहिलेसम्म आम्ने सामने सबैभन्दा नजदिक कतै छ भने एउटा नर्थ कोरिया हो र साउथ कोरिया टाँसेको छ, त्यो चाइनासँगको कुरा होइन। सबैभन्दा नजदिक उसको ताइवान हो, जहाँ चाहिँ जहिले पनि टेन्सन छ, कन्फ्लिक्ट छ।
कन्फ्लिक्ट छ,
अब नेपालमा आम्ने सामने भयो भनेदेखि त न यहाँ शान्ति भयो न स्थिरता भयो, त्यस बेलामा भारत आउने भयो। त्यस कारण म के भन्छु भनेदेखि यहाँ तिनवटा ग्रह आकाशमा मण्डराइराखेका छन्। हामी कहाँमा चाहिँ यो लडाइँबाट, मिडल इस्टको लडाइँबाट, खाडी देशको लडाइँबाट आजदेखि हाफ सिलिन्डर ग्यास बेच्दैछ, हो कि होइन?
हो,
यो मैले भनेको त होइन,
ग्यासको अभाव हाहाकार छ बजारमा अहिले।
होइन होइन, हाफ सिलिन्डर, हाफ सिलिन्डर, तपाईँ फुल सिलिन्डर पाउनुहुन्न।
हो,
भनेपछि हामीसँग भात पकाउने आधी क्षमता भयो, 15 दिन मात्रै भात पकाउने हुनुभयो नि तपाईँले, हामीले पेटमा पटुका बाँध्नुपर्ने भयो। यो सिरियस कुरा छ। हेर्दाखेरि ग्यास सिलिन्डर आधी भयो। अब तपाईँसँग गोजीमा भएको पैसाले तपाईँ 15 दिनको मात्रै रासन किन्न सक्ने हुनुभयो, अब महँगी बढ्दैछ, त्यो त मान्नुहुन्छ हो कि होइन?
निश्चय पनि। हो,
अहिले भारतमा अहिले यो ग्यासको कमीले गरिदिँदाखेरि, एलपिजी ग्यासको कमीले गरिदिँदाखेरि अहिले सडक तातिराखेको छ। हेर्नुहोस्, आजदेखि संसदमा पनि अपोजिसनले बहिष्कार गरेको छ, सडकमा पनि दिल्लीमा गरेको छ।
अपोजिसनले
यसलाई सल्टाउन सकेन भारतले भनेदेखि त्यहाँ त सडक त खाली पेटमा त शैतानभन्दा अर्को चिज त हुँदैन नि त, अघि भारतले योलाई सल्टाउनको लागि मिटिङ गरेर कसलाई जिम्मा दिएको छ?
हुँदैन हुँदैन।
अमित शाहको नेतृत्वमा परराष्ट्र मन्त्री जयशङ्कर र त्यहाँको पेट्रोलियम मन्त्री हरदीप पुरीको तिनवटाको कमिटी बनाएको छ। उनीहरूलाई तिमीहरूले यो जसरी पनि सल्भ गर्नुपर्छ भनेको छ। उसले अहिले रसियाबाट एलपिजी ग्यास मगाएको छ। त्यो आउन त 3 महिना लाग्छ, 2 महिना लाग्छ, हो कि होइन?
त्यो समयसम्म स्टक सकिसक्यो।
स्टक ऊ गर्नु पर्यो। यति इमर्जेन्सी लिएको छ, भारतको तख्ता पल्टिन सक्छ। हेर्नुहोस्, त्यसको असर नेपालमा के पर्छ? त्यो गर्ने को? प्रो अमेरिकन लबीले गरिराखेको छ। त्यहाँको विपक्षी दलहरूलाई अमेरिकनहरूले नै, डिप स्टेटहरूले नै समर्थन गरिरहेको
गरिरहेको छ। बाहिर चाहिँ उनीहरू अमेरिकाको एगेन्स्टमा किन जान सकिनस् तिमीहरू भन्छ।
हो कि होइन? अब त्यही चिज म के भन्दैछु तपाईँलाई भन्नुहुन्छ भने, एक त माथिबाट तिनवटा ग्रह छन् हामी कहाँमा, अमेरिका र चाइना र भारत।
भारत।
तिनीहरूले कुन बेलामा चिलले त्यो चल्ला टिपेको जस्तो गरेर टिप्ने हो हामीलाई। अर्को चिज महँगी भनेर हाफ सिलिन्डर भनेको मतलब हाम्रो क्यापेसिटी हाफ भयो भनेर सरकारले स्वीकारिसक्यो। अब मैले यसभन्दा केही भन्नुपर्छ? त्यस कारणले यहाँ इन्टरनली पनि शान्ति छैन नि। मैले जुन दिन समानुपातिकको रिजल्ट निक्लियो, मैले त्यही दिन भनेको थिएँ, अब 12 घन्टाभित्र सरकार बनाऊ, तिमीले ढिलो गर्नु हुँदैन, किनभने हामीलाई समस्या परिसक्यो, भू राजनीतिले चेपिसक्यो, हाम्रो इन्टर्नल हामीलाई अब महँगी र अभावले हामीलाई घेरिसक्यो। अहिले 20 लाख हाम्रा भाइ बहिनीहरू मिडल इस्टमा छन्, छन् कि छैन?
छन्।
तिनीहरूलाई गोलीले नमर्लान्, तर भोकले मर्ने बेला भइसक्यो। तपाईँलाई थाहा छ कि छैन, त्यहाँ केही चिजको अभाव छ भने खानेकुराको छ। त्यहाँ इरानले के गर्दैछ भनेदेखि खानेकुरा लाने जति पनि जहाजहरू छ त्यो रोकिदिएको छ। भारतमा मात्रै 7 अरब डलरको खाद्यान्न रोकिएको छ। त्यसले अर्को असन्तुष्टि जगाएको छ भारतमा। हेर्नुहोस्, त्यहाँका खाद्य इन्डस्ट्री कृषकलाई असर परेको छ, त्यहाँको बजार भाउमा असर परेको छ। एक्सपोर्ट भएन भने, बिक्री भएन भने बजार त घट्छ, स्टोरेज गर्ने ठाउँ त छैन, हो कि होइन?
डिमान्ड एन्ड सप्लाईको नियम नै हो।
र इरानले के गर्दैछ भने तेलको भण्डार, रिजर्भोयर, रिफाइनरी र कुवा त्यसमा एट्याक गर्दैछ खाडी देशमा, ताकि उनीहरूको आम्दानी खत्तम होस् र त्यसले नपुगेको हुनाले उसले खानेकुरा रोकेको छ। भारतको तेलको ट्याङ्कर चाहिँ जान दिने भयो, भारतको खाद्यान्न चाहिँ जान नदिने भयो।
जान नदिने
भनेपछि ती 20 लाखले के खान्छ? पहिले त अरेबियनले खाएर बाँच्यो भने हामीले नेपालीले पाउने भयो कि भएन?
हो।
यस्ता यस्ता समस्या भएको हुनाले सरकार तुरन्तै बनाउनुपर्छ। यो इमर्जेन्सी कुरा हो। सरकार नबनाउँदाखेरि मलाई अझै यहाँ केही न केही उपद्रव हुँदैछ कि भन्ने शङ्का लागेको हो। किनभने अब दुई तिहाई त आइसक्यो, सुशीलालाई कसैले पत्याउँदैन, कसैले उनको अर्डरै सुन्दैन, हो कि होइन? अब बालेनलाई जब मोदीले फोन गरिसकेपछि बाटो त खोलिदिएको छ उसले, यिनीहरू किन मोदीलाई फोन गर्दैनन्? मैले त जुन दिन लडाइँ सुरु भयो खाडीको, त्यही दिन मैले आफ्ना च्यानलबाट, सोसल मिडियाबाट मैले सुशीलाजीलाई यहीँबाट अनुरोध गरेको थियो, मोदीजीसँग कुरा गरिहाल्नुहोस्, नभए हाम्रो 20 लाख भाइ बिना बिचल्ली हुन्छ। युक्रेनको लडाइँ हुँदाखेरि पनि हाम्रा नेपाली स्टुडेन्ट्सहरूलाई भारतीय प्लेनबाट ल्याएको हो। खाडी युद्ध योभन्दा पहिले इजरायलमा एट्याक हुँदाखेरि भारतीय प्लेनहरूले नै ल्याइदिएको हो। त्यस बेला चाहिँ हुने, अहिले हामीले त्यो चाहिँ सहयोग माग्न नहुने। जब भारत हामीसँग सहयोग गर्न तयार छ भने सुशीलाजीले नै फोन गर्नुपर्छ भनेर चाहिँ आज 14औँ दिन हो। हेर्नुहोस् दिवस भाइ, नेपाल सरकारले केही भएको छैन, केही भएको छैन, हामी जसरी पनि ल्याउँछौँ भन्छ, कसरी ल्याउँछ त्यो चाहिँ अहिलेसम्म नभएको चिज कसरी ल्याएर आउँछ?
जो नेपालको क्षमताभित्र नै पर्दैन।
अमेरिकाको नै 12 बजेको छ त्यहाँ, हो कि होइन?
अमेरिकन त्यहाँको जुन एयरक्राफ्ट क्यारियर जुन चाहिँ एब्राहम लिङ्कन हो, त्यसमा 3टा मिसाइल लागेपछि त्यो मिसाइलको रेन्जभन्दा टाढा भागेको छ भनेदेखि हामी कसरी लिएर आउँछ? यस्तो समस्या भएको हुनाले किन सरकार बनिराखेको छैन? यो त तुरन्तै सरकार केले रोकेको छ?
सरकार बन्न किन ढिला भइरहेको छ?
अब 3 दिनको टाइम दिएको छ। स्वतन्त्र पार्टीको जम्मा 57वटा सिट, कङ्ग्रेसको 20वटा सिट हो कि होइन, उसको 13वटा सिट छ क्यारे होइन, एमालेको, यसको त 10वटा पनि छैन क्यारे, अरूको त 4-4वटा सिट भयो, अरूको त डबल फिगर पनि छैन। त्यो कहाँबाट छान्नुपर्छ? त्यही 110बाट छान्नुपर्छ जुन लिस्ट दिएको छ, बाहिरबाट ल्याउने त होइन।
होइन होइन,
त्यो छान्न नसक्ने 57वटाले यो समस्या कसरी सुल्झाउन सक्छ त? देशको यस्तो विकराल छ, 3टा राहु केतु माथि मन्डराइराखेका छन्, कसरी चाहिँ यी केटाहरूले गर्छ? मलाई त्यसको शङ्का लाग्न थाल्यो। अहिले बालेनले, सुशीलाले त गरिनन् गरिनन्, बालेनले किन मोदीलाई फोन गरेर मोदीजी हमारे भी 20 लाख हैं वहाँ पर, हिन्दी बोल्न त आउँछ नि, मधेसै नै होला नि त, मैथिलीमा बोले पनि बुझ्छ म, होइन होइन बुझ्छ नि त, मधेसे मैथिलीमा बोले पनि बुझ्छ।
तेलिसा हो, बुझ्छ,
अस्ति त मैथिलीमा भाषण गरेकै हो, काठमाडौँमा जन्मे पनि होइन, म त्यो बुझ्छन्, 2 वर्ष यहीँ बसेका छन् नि, त्यसैले त उनले नेपालीमा दिएको सन्देश मोदीले बुझेकै छ, हो कि होइन?
नेपालीमै बोले नि बुझ्छन् मोदीले। हो हो।
त किन गर्दैन? यहाँ शङ्काको कुरा हो नि। तपाईँको सबै चिज भइसक्यो, तपाईँ सरकारमा जान चाहिँ किन डराएको? केले रोकेको छ?
तर अब यो क्याबिनेट बनाउने विषयले रोकियो, किनभने
प्रधान होइन होइन, त्यो कुनै बहानै होइन। त्यसको लागि 2/3 किन दिएको त? यस्ता चिज नआओस् भनेर 2/3 दिएको हो नि त। अब अर्कोसँग सिट सेयरिङ गर्नु परेको छैन, अर्को पार्टीसँग सिट सेयरिङ गर्नु परेको छ, मन्त्रालय सेयरिङ गर्नु परेको छ, भनेपछि कोहीसँग गर्नु परेको छ भने बालेन र रविको गर्नु परेको छ।
छैन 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 छैन।
अनि यो कस्तो पार्टी हो त? हो कि होइन? यसले हाम्रो
यिनीहरूले अहिलेसम्म क्लियरिफाई गर्न सक्न पर्थ्यो होइन? अब
होइन, पहिलो कुरा त सरकार हुनुपर्थ्यो भने
अहिलेसम्म प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेका हुनु पर्थ्यो।
होइन। म चाहिँ अगर सल्लाहकार हुन्थेँ रविको बालेनको भनेदेखि तिमीहरू जति ढिलो गर्छौ त्यति तिमीहरूको यो 2/3 शक्ति घट्दै जान्छ। किनभने त्यहाँ 20 लाखले कराउन थाल्छ। अहिले पो 14 दिनसम्म सह्यो होला, अब हरेक दिन त्यहाँ झन् विकट समस्या आउँछ नि त। हरेक दिन उनीहरूलाई खानेको कमी हुन्छ, दबाईको कमी होला, त्यहाँ डक्टर आउन सक्दैन, त्यहाँ यातायातको कमी होला। यी सबै चिजले सबै एकत्रित भइदियो भने त्यो कोठामा, म त सुन्छु एउटै कोठामा 14 जना 16 जना सुत्छन् अरे मिडल इस्टमा, हो कि होइन मलाई थाहा छैन, नभए पनि 4-5 जना त पक्कै सुत्छन् होला।
हो हो, निश्चय।
त्यहाँ निसासिँदैनन् तिनीहरू, मान्छे त बौलाउँछ नि यस्तो बेलामा। ती 20 लाख तपाईँले ल्याउनु पनि भयो भने पनि ती 20 लाखलाई के इन्तजाम छ? त्यसको लागि सरकार चाहियो कि चाहिएन?
कसरी म्यानेजमेन्ट गर्ने चाहियो?
त्यस कारणले यो सबै चिज हेर्दाखेरि समथिङ is रङ क्या, के नमिलेको के नमिलेको भनेको जस्तो यो मान्छेलाई एलर्जी हुन्छ नि, केमा चाहिँ एलर्जी भयो, के खाएर एलर्जी भयो, त्यो पत्ता लगाएन भने त्यो एलर्जीको दबाई त हुँदैन नि त। यही चिजमा चाहिँ मैले सोच्दैछु। अब मेरो तपाईँहरूलाई अनुरोध के हो दिवेश भाइ भने, यो सरकार किन ढिलो हुँदैछ? 57 जना छान्न नसक्नेले कसरी के अरे विज्ञहरूलाई छान्छ? क्या हो विज्ञ भनेको? यो पनि एउटा प्रश्न छ नि।
होइन, क्याबिनेटमा अब मन्त्रीको रूपमा विज्ञ छान्ने।
छुट्नाहरू विज्ञ के हो? विज्ञ डबल PhD गर्ने, डबल ट्रिपल MA गर्ने कि कुनै विदेशी संस्थामा काम गरेको? त्यो अस्ति म सुनिल थापाको सुन्दै थिएँ, नाताले मेरो भतिजो हो होइन, उसको बाउ सूर्यबहादुर दाई मेरो दाजु हो, म हातैमा ढोक्थेँ है। त म अहिले उसँग कुरा गर्दा तिमी नै भन्छु, उसले पनि मलाई काका नै भन्छ। उसले मैले युएनमा काम गरेँ, कहाँ कहाँ काम गरेँ भनेर भन्यो, नेपालमा चाहिँ काम गरेको छ कि छैन? हाम्रो लागि को विज्ञ हो? यो 35 वर्ष नपढेका मान्छे थिए त। रामशरण पनि पिएचडी नै हो। यो के अरे महेश आचार्य पनि पढेकै हो, जर्मनीमा पढ्दा पढ्दै गिर्जा बाबुले ल्याएर आएको हो कि होइन?
महेश्वर आचार्य, डाक्टर प्रकाश शरण त अस्ति भर्खर अर्थमन्त्री भएको चाहिँ अमेरिकामै पढेको।
त्यसपछि हाम्रो के अरे एउटा खतिवडा एमालेको, ऊ पनि पिएचडी नै हो, गभर्नर हो। हामीलाई 32 खरब ऋण बोकाइदिए, हाम्रो अर्थतन्त्र डामाडोल पारिदिए।
युवराज खतिवडा टन्नम धाराशाही बनाइदिए।
अब तिनीहरूलाई विज्ञ मान्ने, अहिले स्वर्णिमलाई हामीले विज्ञ मान्ने, किनभने उसले वर्ल्ड ब्याङ्कमा काम गर्यो, कता कता काम गर्यो। त्यो चिज नेपालमा लागू हुन्छ? हाम्रो लागि को विज्ञ भनेको त्यो गभर्मेन्टले बनाएको पोलिसी, गभर्मेन्टले दिने सेवा, गभर्मेन्टले दिने सुविधा, गभर्मेन्टले दिने आर्थिक सहयोग, गभर्मेन्टले दिने शिक्षा, गभर्मेन्टले दिने स्वास्थ्य, यी चिज त्यो लास्ट मान्छेमा जसले पुर्याउन सक्छ त्यो हो विज्ञ मेरो नजरमा। म पनि पढे लेखेको मान्छे हुँ, मसँग पिएचडी त छैन, तर यिनीहरूभन्दा अहिलेका यी पिएचडीहरूभन्दा म केही नभए पनि 30 वर्ष पहिले म जेठो छु पढाइमा। हेर्नुहोस् अघि जुन कलेजबाट डाक्टर सुरेन्द्र केसीले आइए पास गर्नुभयो, त्यो कलेजको उद्घाटन ऋषिकेश शाहले गर्दाखेरि उहाँ त्यतिखेर शिक्षा मन्त्री हुनुहुन्थ्यो। म वान अफ the धरानको गण्य मान्छे व्यक्तिको हैसियतले म त्यो मञ्चमा बस्ने मान्छे पो त। म यिनीहरूभन्दा एजुकेसनमा, मोडर्न एजुकेसनमा म धेरै पहिलेको म स्टुडेन्ट हो हगि। त म आफूलाई विज्ञ भन्दिनँ। यिनीहरू के विज्ञ? यिनीहरूले दिएको शिक्षा त्यो गरिब गाउँलेले पाएको छ। यी डक्टरहरू जो आफूलाई विज्ञ भन्छ तिनीहरूले दिएको औषधि त्यो गाउँकोमा पुगेको छ, यहाँ सिटामोल पुग्दैन भन्छ। अनि सहरमा सरकारको नीति सुविधा चाहिँ सहरमा पुर्याउने, अनि त्यो चाहिँ विज्ञ हुने, गाउँको मान्छे चाहिँ मरेको मरे गर्ने। त्यस्तै यस्तै यी विदेशी विज्ञहरूले नेपाल बुझेको छैन, त्यस कारणले नेपाल पछाडि परेको। हाम्रो लागि विज्ञ त्यो हो जसले यो सरकारले दिएको सुविधा त्यो गरिब काममा पुगोस्, त्यो हो विज्ञ। यो पनि ख्याल राख्नु। त्यस कारणले जुन दिन मन्त्रीमण्डल बन्छ, जुन दिन यिनीहरूको नीति बन्छ, त्यस बेलामा कुरा गरौँ। तर अहिले सबै चिज छोडेर हाम्रो मनमा उठेको शङ्का दूर गर्नको लागि भोलि नै प्रधानमन्त्री नियुक्त हुनु नि, कसले रोकेको छ बालेनलाई? हामीले त दुई तिहाई दिँदाखेरि पनि तिमीहरूलाई के अरे चाहिँ मन्त्री सरकार बनाउनलाई चाहिँ टाइम लाग्छ भनेदेखि यो 21औँ सदीमा तिमीहरू शासन गर्न सक्दैन, कसरी बनाउँछ?
देश चाहिँ कसरी बनाउँछ होइन?
समय यहाँ सबै चिज, यहाँ एउटै चिज छ जसलाई तपाईँले चाहिँ अवहेलना गर्न सक्नुहुन्न, त्यो हो समय। समय यहाँ हरेक सेकेन्ड फरक छ। हेर्नुहोस्, तपाईँले अहिले हेर्नुहोस् न, ट्रम्पले 24 घन्टामा 6वटा वक्तव्य दिन्छ, बेग्ला बेग्लै दिन्छ, किनभने त्यहाँको सिनारियो चेन्ज भयो। अहिलेको टेक्नोलोजी यस्तो छ नि त, तपाईँले एडजस्ट गर्नुपर्छ, तुरन्तै एडजस्ट गर्नुपर्छ। अहिलेको टेक्नोलोजीले त्यो सुविधा दिएको छ। त्यसकारण तपाईँहरूले यो अनिर्णयको बन्दी बन्नु हुँदैन। अनिर्णयको बन्दीले देशलाई सिद्ध्याउँछ, मेरो चाहिँ भनाइ थियो।
हस्, समय दिनुभयो यहाँसँग। समय सान्दर्भिक कुरामा हामीले गहन ढङ्गबाट विचार विश्लेषण गऱ्यौँ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद।